दर्शकवृन्द नमस्कार। फेरि पनि म अर्को भिडियोमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। जुन अघिल्लो भिडियोमा मैले सम्प्रेषण गरेको भिडियो थियो त्यसमा अलिकति श्रमदाताहरूको सङ्ख्या कम थियो, कम देखिन्थ्यो भने अहिले जुन मैले भर्खर भर्खर भिडियो सम्प्रेषण गरे लगत्तै श्रमदाताहरू फेरि पनि ओहिरिएका छन् यति धेरै मात्रामा। आज यो ऐतिहासिक रूपमा गोलघर अगाडि पट्टिको ड्रेन निर्माणको लागि भनेर श्रमदाताहरू भव्य रूपमा उहाँहरूको उपस्थिति रहेको छ। एकदमै यहाँनिर अहिले जुन मिक्सर मेसिन पनि चालु भइसकेको छ। मैले अगाडि पनि उद्घोष गरिसकेको थिएँ, जहाँ कि आज दुईटा काम हुन्छ भनेर ढलाइ सँगसँगै सोलिङको काम पनि हुन्छ भनेको थिएँ। अहिले जुन अगाडिपट्टि छ, यो अगाडिपट्टिको जुन सोलिङको काम सुरु ढलाइको काम सुरु भइसकेको थियो छ र अहिले त्यसैको लागि यो मिक्सर स्टार्ट भएर अहिले मसलाहरू पास भइरहेको छ क्रमबद्ध तरिकाले, लाइनबद्ध तरिकाले। हामी यहाँ देख्न सक्छौँ यति धेरै श्रमदाताहरू बिहानै उपस्थित रहेको छ। आज बिहानै अलिकति पानी परेको थियो, त्यस कारणले अलिकति ढिलो सुरुवात भयो श्रमदानको, तैपनि यति धेरै मात्रामा आज उपस्थिति रहेको छ। घाम टन्टलापुर लागेको छ। अहिले नेपालको बिहानको समय 8:35को यो समयमा अत्यन्तै गर्मी गर्मी भएको अवस्था रहेको छ र यहाँ श्रमदाताहरूको एकदमै उत्साहपूर्ण सहभागिता रहेको छ। सम्भवतः नेपालमा सबैभन्दा पहिला ऐतिहासिक रूपमा विकासको गति धरानबाट सुरुवात भएको छ, जो चाहिँ बुलेट विकास भन्छ यसलाई। बुलेट विकास जहाँ कि तपाईँको एकदम फास्ट ट्र्याकको विकासहरू भइरहेको छ। हेर्दा हेर्दै अहिले जुन यो नलीको योजना सँगसँगै नली खन्ने, त्यसपछि सोलिङ भर्ने, सोलिङ भरिसकेपछि यसको ढलाइ गर्ने काम एकैसाथ भइरहेको यहाँहरूले म जानकारी गराउन चाहन्छु। अब लगभग लगभग आज जति काम हुन्छ त्यही गतिमा काम भएको खण्डमा पक्कै पनि यो ड्रेन निर्माणको काम सम्भवतः भोलि नै सकिने रहेको छ। किनकि लगभग लगभग अहिले हामीसँग भनेको लगभग लगभग 35-36 मिटर जति मात्र अब बाँकी रहेको छ पूर्ण रूपमा सक्नका लागि। त्यस कारणले चाहिँ यही मात्रामा श्रमदाताहरूको र यही रेसियोमा उपस्थिति भएको खण्डमा पक्कै पनि यो एकदम चाँडोभन्दा चाँडो सकिनेछ।
लिएर आएको छु नि। यो त काम गर्ने गियर हो नि। ल हस् त, यहाँलाई धेरै धेरै
आज यो धरान सोह्रको बहुभाषिक पाठशाला अगाडिको यो काम एकदमै तीव्र गतिमा अगाडि बढिसकेको छ। आज दुईटै काम हुनेछ। अगाडिपट्टि जुन ढलाइको काम सुरु भइसकेको छ भने अहिले यहाँ सोलिङको काम भइसकेको छ। अब यो सँगसँगै तपाईँको ढलाइ सँगसँगै यो सोलिङको काम दुइटै हुनेछ।
डिलमा बाक्लो छ मान्छे, अलि वर झर्ने, यता पातलो भइसक्यो। त्यही त। अनि डिलको यताकै मान्छे माथि डिलमा चढ्दै जान्छन्। अलि यता झर्छ नि।
अब राम्रो छ, अनि राम्रो छ, रमाइलो छ।
राम्रो छ होइन? अनि श्रमदान गर्नुको कतिको मजा आउँदो रहेछ, रमाइलो लाग्दो
कि अब कि मजै आइरहेछ नि, गरिरहेछौँ।
हो?
ए
हजुर कति वर्ष पुग्नु भयो?
म अहिले 72मा हिँड्दैछु।
धेरै होइन, 72 वर्ष मात्रै पुग्नु भयो होइन?
हजुर हजुर।
अनि 72को वर्षको उमेरमा यत्रो तगारी होइन, एकअर्का पास गरा यो एउटा शक्ति पनि आउँदो रहेछ यसरी श्रमदान गर्दा हो। अब नाच्दै गाउँदै आमा।
दर्शकवृन्द, यो म दोस्रो भिडियो सम्प्रेषण गरिरहँदाखेरि यति धेरै श्रमदाताहरूको बाक्लो उपस्थिति रहेको छ। अझै पनि आउने क्रम जारी नै रहेको छ। आज दुइटै काम हुनेछ। अगाडि नै हाम्रो जानकारी प्राप्त भइसकेको थियो हामीले र आज काम चाहिँ तीव्र गतिमा सुरुवात भइसकेको छ, जहाँ कि स्थानीय वासीहरूको व्यापक रूपमा जनसहभागिता रहेको छ। आज दुईटै काम एकदम तीव्र गतिमा रहनेछ। ल दर्शक पनि यहाँनिर ढलाइ सुरु भइसकेको छ। अहिले जति सेटिङ गरिएको थियो त्यो सेटिङ गरिएको फिनिसिङको यो ढलाइ सुरुवात भइसकेको छ।
ल है, माल छिटो गरौँ है, माल छिटो छिटो छिटो, माल अलि फास्ट गरौँ, फास्ट गरौँ।
दर्शक पनि यो अहिले यहाँदेखि चाहिँ जुन फिनिसिङको सेटिङ भइसकेको थियो र त्यहीँबाट चाहिँ अहिले फिनिसिङको ढलाइको काम चाहिँ भइरहेको छ। अहिले यही हो यसको जुन फिनिसिङको ढलाइ। यहाँनिर तपाईँको कङ्क्रिट मसला सँगसँगै यहाँ केही ढुङ्गाहरू पनि हालिँदैछ। अब लगभग लगभग यो अनुमानित 25 मिटर जति सेटिङ गरिएको छ। यो सेटिङको ढलाइ सुरु भइसकेको छ। यो अहिले जुन सेटिङको अहिले गरिएको जुन फिनिसिङ ढलाइ सँगसँगै अगाडिपट्टि सोलिङ गरिएको छ र सोलिङमा अब यो ढलाइ सक्ने बित्तिकै यो सोलिङको सेटिङको लागि चाहिँ काम अगाडि बढाइनेछ र सोलिङको काम अझ योभन्दा अगाडिपट्टि चाहिँ काम हुनेछ, किनकि यो ढलाइ सकिने बित्तिकै सोलिङको काम त्यस्तै गरी अलिकति थोरै मात्र फाउन्डेसन खन्ने काम बाँकी रहेको छ र फाउन्डेसनको लागि पनि यहाँनिर डोजर जेसिबीको चाहिँ माग गरिसकिएको छ। हाम्रो मेयर साहबले चाहिँ त्यसको माग चाहिँ फोन मार्फत गराइसक्नु भएको छ। अब केही छिन पछि नै डोजर आउनेछ धरान उपमहानगरपालिकाको। त्यसपछि अलिकति अगाडिपट्टिको फाउन्डेसन खन्नेछ र फाउन्डेसन सँगसँगै सोलिङको काम पनि हुनेछ। ओ बिस्तारै बिस्तारै बिस्तारै। एकदमै काम गर्नले अप्ठ्यारो छ। घाम चाहिँ टन्टलापुर लागेको छ, तैपनि श्रमदाताहरूको उल्लेखनीय उत्साहपूर्ण सहभागिता रहेको छ। अलि यो बिचमा थुपारेको यो ढुङ्गा यो साइड साइडको जुन पर्खाल छ यो पर्खालमा लगाइनेछ। यसको यो बार छ यो बारमा लगाइनेछ। अहिले यसरी काम चाहिँ अगाडि बढिसकेको छ। यो मसलाको टिन हो। यो मसला चाहिँ यहाँबाट चाहिँ यो टोलीले चाहिँ नियमित रूपमा पास गर्दैछ। यहाँनिरबाट यो लाइनबाट चाहिँ अहिले मसला पास भइरहेको छ भने त्यस्तै गरी यहाँ यसरी सर्कल भएर यता अर्को लाइन छ, एउटा सानो लाइन। यो चाहिँ खाली भाँडा, खाली तगारीलाई फेरि चाहिँ ठाउँसम्म पुर्याउनको लागि यो लाइन रहेको छ भने यसरी यो साइड साइडमा ढुङ्गा थुपारिएको छ। यो माथिसम्म जहाँ सेटिङ सकिएको छ त्यहाँसम्म चाहिँ अहिले यो ढुङ्गा चाहिँ यसरी लहरै थुपारिएको छ। यो लहरै ढुङ्गा किन थुपारियो भन्दाखेरि अहिले जुन यो यसको जुन यो बार छ अथवा वाल छ, यो वालमा यो ढुङ्गा लाउनको लागि कङ्क्रिट सँगसँगै यो ढुङ्गा चाहिँ लगाएर थप मजबुत बनाउनका लागि यो काम चाहिँ भइरहेको छ। एका बिहानै यति धेरै श्रमदाताहरूको उपस्थिति हामी देख्न सक्छौँ। घाम अत्यन्तै छिपिँदो क्रममा रहेको छ। मैले जुन पूर्व घोषित गरेको थिएँ त्यो समय, त्यही समयको यो अहिले सम्प्रेषित खिचिएको जुन लिएको भिडियो हो। अब यो क्रम निरन्तर दिनभरि नै जारी रहनेछ र श्रमदाताहरू पनि दिनभरि नै आफ्नो समय अनुकूल मिलाएर आउने क्रम जारी नै रहनेछ।
भन्दै आजको यस भिडियोबाट फेरि पनि अर्को भिडियोमा भेट्ने बाचासहित मलाई पनि बिदा दिनुहोस्। नमस्कार।